गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरूको सामुने। आज चाहिँ भनेपछि साथीहरू हामी चाहिँ रिदम र मैले चाहिँ करेन्ट चाउचाउ पकाएर खानु लागेको छौँ। अन्डा चाहिँ पाकिसकेको छ, अघि नै हामीले पकाइसकेको छौँ रिदम र मैले। अनि रोजन चाहिँ काममा गइसक्नु भएको छ, उहाँको ड्युटी नै गाउँतिर परेको छ। अहिले खाटाहरू बनाउनु, ढोकाहरू बनाउनु, के के हो, लाइनहरू जोड्नु, अनि त्यही भएर रोजन चाहिँ उँधो काममा गइहाल्नुहुन्छ बिहान उठेको बित्तिकै। अनि अब चाहिँ हामी करेन्ट चाउचाउ पकाएर खान्छौँ। हवस् त हाम्रो भिडियो हेर्दै गर्नु होला। हाई चाहिँ खोइ, हाई भनेको माया।
माया।
ल साथीहरू, अब चाहिँ म आगो फुकेर चाउचाउ पकाउनु सुरु गर्छु। दाँत दुखेर मर्नु लागेको छ साथीहरू। ल साथीहरू, मौसम चाहिँ एकदम राम्रो भइरहेको छ आजभोलि चाहिँ। घाम टन्टलापुर लागेर सबै बारीहरू पनि रातो भइसक्यो, घाँसहरू सबै सुकाइसक्यो। अब चाहिँ हिउँदो पनि लाग्दै गयो, त्यही भएर आजभोलि चाहिँ लुगा धोएको बित्तिकै एकैछिन सुक्छ। अस्ति बर्खातिर त राम्रो राम्रो लुगा झन्से त लुगा धोएर सुकाएँ भए त टिकटिकै बसिहाल्यो, नसुकेर एक हप्ता त्यस्तै 10-11 दिनमा मात्रै सुक्छ। आजभोलि त एकैछिन हिजो धोएको लुगा अघि बिहानै छाम्दा सुकिसकेको थियो। के हुँदैछ रिदम चाहिँ? ल साथीहरू, म चाहिँ दाउरा ल्याउनु जाँदैछु। यहाँ हामीले चाहिँ बाहिरै के अरे दाउरा चाहिँ राखेको सुक्दैन र अहिले चाहिँ हाम्रो पहिला काटिसकेको दाउरा सक्यो नि त, अनि मैले अस्तितिर काटेर ल्याएको दाउरा चाहिँ बाहिरै राखेको, घाम लागिरहेको छ, छिटो सुक्छ।
धुवा भयो साथीहरू, आज खरानी निकाल्ने बेला भयो रहेछ। खरानी धेरै भयो भए आगो बल्दैन नि त। ल साथीहरू, हाम्रो चाहिँ चाउचाउ उम्लिँदैछ। उम्लेर पाकिसकेपछि चाहिँ हामी फ्राई गर्छौँ। एकदम पनि पर अहिलेसम्म खोको खोको पर सुत्नु पसेको थियो। अब अहिले चाहिँ बिहानसम्म चाहिँ खेल्छ। अनि रिदमको बिमार चाहिँ कस्तो छ भए ठ्याक्कै घाम अस्ताउँदै जान्छ नि त, त्यति बेलादेखि चाहिँ खोकी अनि यो गल्फुले आइरहेको छ, गल्फुले दुख्छ अरे त्यसो भन्छ। अब आफूलाई आएको छैन, केटाकेटीलाई आएको कस्तो हो कस्तो टेन्सन साथीहरू। चानु चानु पर उभि खोक्दै उभिरहेको छ। नानु सानो औ सानो आइया हुँदैछ। मेरो चिम्टी भेटाल ल्याइदिएको धन्यवाद। के खाने? बिखु खाने? बिखु खाने? कति खाने? भोलि खाने। ऊ माथि पिला झालेर लु बस्नु पर्ने हेरिहाल्नु, म बिखु ल्याइदिन्छु ल। मिठो छ? ए लु खानु। ल साथीहरू, मैले चाहिँ चाउचाउ पकाइसकेर पनि धोइसकेँ। अब चाहिँ मुलमाल बनाएर खानु बाँकी छ। रिदमलाई चाहिँ मैले बिस्कुट दिएको छु, त्यसले खासै चाउचाउहरू खाँदै छैन नि त अहिले बिमारले। अनि तपाईँहरूले सुनिराख्नु भएको छ, खोकेको खोकेकै छ। वाउ, बादल त साथीहरू।
ल साथीहरू, रिदम चाहिँ नखाने अरे, सुत्नु जाने अरे, बिमार भएर यसलाई ज्वरो आइरहेको छ, गलफुलेले गर्दा साह्रो पारिसक्यो। लु जाऊ, बाई बाई, लु जाऊ, ल ल ल लु। ल साथीहरू, म चाहिँ खाँदैछु। रिदम चाहिँ खाएन, एक गाँस पनि खाएन, माथि राखिदिनु पऱ्यो, भरे त्यही ततारिदिनु पऱ्यो। बिमार छ, के गर्नु, औषधि पनि अहिले नै सकिराखेको छ ठिक्क। ल साथीहरू, मैले चाहिँ चाउचाउ खाइसकेँ, रिदमले चाहिँ खाएन, बिमार भएर। अलिकति अघि बिस्कुट दिएको थिएँ, त्यति नै, बिहान पनि केही खाएन। अनि एकदम धेरै बिमार छ, गलफुले आइरहेको छ, के गरेर निको हुन्छ, कसो गरेर निको हुन्छ। फर्स्टचोटि आएको, मलाई पनि नआएको, रोजनलाई पनि नआएको, के गरेर निको हुन्छ त्यो थाहा नै छैन कि। औषधिहरू पनि लगाइदिएको छैन। त्यही अस्ति भुचुरबाट रोजनले ल्याउनु भएको रहेछ झोलवाले औषधि, अनि त्यो टालिदिने टेप, त्यसले र त्यो औषधिले केही काम गरेन साथीहरू।